उल्लेखित कार्यक्रमका अध्यक्ष, हाम्रो सङ्गठनका सहसंयोजक, नेपालको राजनीतिक आन्दोलनमा क्रान्तिकारी परिवर्तनको एउटा इतिहास रच्न सफल नेपाली जनयुद्धको सर्वोच्च कमान्डर, नेपाली क्रान्तिको नायक, नेकपाका अध्यक्ष आदरणीय पुष्पकमल दाहाल प्रचण्ड यो कार्यक्रमका प्रमुख अतिथि, यो कार्यक्रमका विशिष्ट अतिथि, सङ्गठनका पूर्व अध्यक्ष, नेकपाका युवा नेता, सङ्घर्ष समितिका सहसंयोजक आदरणीय योगेश दाई, यो सङ्गठन यो पुस्तक प्रकाशनको महत्त्वपूर्ण प्रेरकको रूपमा भूमिका निर्वाह गर्नुहुने हाम्रो सङ्गठनका पूर्व अध्यक्ष आदरणीय रमेश मल्ल, यो पुस्तकको भूमिका लेखेर पुस्तकको बारेमा आफ्नो धारणा अभिव्यक्त गरिदिनु हुने आदरणीय प्राध्यापक डाक्टर रमेश भट्टराई, मैले यो पुस्तकसँग सम्बन्धित महानुभावहरूलाई सुरुमा सम्बोधन गर्न चाहेँ। यो पुस्तकको आवरण तयार गर्नुहुने मेरो आदरणीय मित्र देवेन्द्र थुम्केली र यो कार्यक्रममा सहभागी पार्टीका र विभिन्न जनवर्गीय सङ्गठनका मेरा आदरणीय नेतृत्व, सहयोद्धा र सङ्गठनका साथ प्रिय साथीहरू, सर्वप्रथम म तपाईँहरूप्रति हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु। म यहाँ यो पुस्तकको बारेमा मैले धेरै राख्न चाहदिनँ। हामी ग्रामीण क्षेत्रमा ग्रामीण गाउँ बस्तीका कुना कन्दरामा जन्मिएका किसानका छोराहरू जनयुद्धमा सहभागी भएर, विद्यार्थी राजनीतिमा जनयुद्धमा सहभागी भएर हामी राजनीतिक आन्दोलनको यो यात्रासम्म 20-21 वर्षको विद्यार्थी राजनीतिको क्रममा हामी यहाँ आएका छौँ। र यो जनयुद्धको बेला त्यति बेला सहकार्य गर्ने नेता कार्यकर्ता र सहयोद्धाहरूका बिचमा युद्ध सञ्चार पद्धति के थियो भन्ने कुराको सानो प्रतिनिधिमूलक सामग्री, मैले यसलाई सानो सामग्री प्रतिनिधिमूलक सामग्री भनेको छु। त्यो सामग्री हामीले यहाँ प्रस्तुत गरेका छौँ। यो प्रक्रियामा हाम्रो सङ्गठन र यो सङ्गठनको नेतृत्वले जसरी सहयोग प्रदान गरेको छ, म सुरुमा सङ्गठनप्रति आभार व्यक्त गर्न चाहन्छु। म सुरुमा यो जनयुद्धको यो किन प्रकाशन गर्न खोजियो भन्ने कुराको उद्देश्यमा म मात्रै राख्छु र पुस्तकको बारेमा पुस्तक पढ्ने पाठकहरूले र पुस्तकको समालोचना गर्ने समालोचक आदरणीय सरले यहाँ विषय राख्नुहुनेछ। तपाईँ हामी सबैलाई थाहा छ, आज नेपाली जनयुद्धको जगमा प्राप्त राजनीतिक उपलब्धिहरूको बारेमा जनयुद्धमा सहभागी भएका र जनयुद्धमा सहयोग समर्थन गरेका र जनयुद्धको प्रतिपक्षमा रहेका राजनीतिक शक्तिहरूले आज जनयुद्धको बारेमा विभिन्न ढङ्गले आफ्ना धारणाहरू राखिराख्नु भएको छ। यहाँसम्म कि जनयुद्धमा प्रत्यक्ष सहभागी भएका नेता कार्यकर्ता कमान्डर, पूर्व जनमुक्ति सेना पार्टीका उच्च स्तरका नेता कमान्डरहरू पनि आज जनयुद्धको उपलब्धिको रक्षा गर्ने र त्यसको मर्म र भावना विपरीत जाने खालका चेष्टा भइराखेका छन्। यो पृष्ठभूमिमा जनयुद्धको 25औं वार्षिक उत्सवको सन्दर्भमा मैले कोभिड-19बाट प्रभावित भएको मुलुक र त्यसबाट सिर्जित लकडाउनको समयावधिमा समय सदुपयोग गर्दै त्यति बेला मेरा आदरणीय र मेरा सहयोद्धा र सङ्गठन जनमुक्ति सेना र विभिन्न सेक्टरमा काम गर्ने नेता कार्यकर्ता र योद्धाहरूका पत्रहरूलाई जस्ताको तस्तै पाठकहरू समक्ष प्रस्तुत गर्ने प्रयास गरेको छु। यसका दुईटा उद्देश्य थिए। एउटा उद्देश्य जनयुद्धको नेतृत्व गरिराखेको, राजनीतिक वैचारिक नेतृत्व गरिराखेको नेता कार्यकर्ताहरू आज जनयुद्धको उपलब्धि र जनयुद्धको भावना र मर्म र भावना विपरीत जाने पङ्क्तिप्रति खबरदारी गर्ने यसको पहिलो उद्देश्य छ। र त्यसको दोस्रो उद्देश्य छ जनयुद्धको बारेमा आगामी नयाँ पुस्तालाई एउटा स्रोत सामग्री प्रस्तुत गर्ने मैले चेष्टा गरेको छु। र त्यसको अतिरिक्त यो चिठीमा पहिलो भागमा मैले महान शहीदहरू जसले मलाई चिठी लेख्नुभयो र लेखिसकेपछि उहाँहरू शहीद हुनुभयो, 6जना शहीदहरू, त्यति बेलाको तत्कालीन जनमुक्ति सेनाका कमान्डर जग्गु प्रकाश पुन निर्मम लगायत योद्धाहरू जसले शहादत प्राप्त गर्नुभयो उहाँका चिठीहरूलाई सम्पादन गरेको छु। एकजना बुद्धि बुढाथोकी त्यति बेला जिल्ला समिति सल्यानको जिल्ला सदस्य हुनुहुन्थ्यो, उहाँ बेपत्ता हुनुहुन्छ अहिलेसम्म। उहाँहरूका चिठीलाई मैले भाग एकमा सम्पादन गरेको छु र त्यसमा यो समग्र यो पुस्तक जनयुद्धका महान शहीद र बेपत्ता योद्धाहरूप्रति समर्पित गरेको छु। विचार, राजनीति र समग्र नेपालको वर्ग सङ्घर्षको नेतृत्व गर्ने पार्टीको नेतृत्व कमरेड प्रचण्ड र त्यसको मातहतमा रहेको जनमुक्ति सेना र समग्र पार्टी पङ्क्ति र मेरा जसले यो पत्र लेखेर सुरक्षित भएका पत्रहरू लेखेर यो प्रकाशनसम्म ल्याउने महत्त्वपूर्ण आधार तयार गर्नुभएको छ, उहाँहरूको सम्मानमा मैले प्रकाशन बाहिर ल्याएको छु। यो पुस्तकमा सबैभन्दा बढी पत्र लेख्नुहुने मभन्दा पहिला सल्यानको अध्यक्ष, अखिल क्रान्तिकारीको अध्यक्ष गणेश साई प्रदीप यहीँ हुनुहुन्छ। उहाँका एक दर्जनभन्दा बढी चिठी यो पुस्तकमा समावेश भएका छन्। उहाँसँग लामो सहकार्य भयो। सल्यान जिल्लाको दुई पटक दुईवटा जिल्ला सम्मेलनमा उहाँ अध्यक्ष हुनुभयो, दुईवटा जिल्ला सम्मेलनमा म उपाध्यक्ष रहेँ। लामो सहकार्यका बिचमा हाम्रा धेरै पत्र व्यवहारहरू प्रस्तुत भएका छन्। त्यसपछि त्यति बेला सहयोद्धा, सहकर्मी र आदरणीय नेता कार्यकर्ता बीचका निर्देशकमूलक र रिपोर्टमूलक पत्रहरू पनि यहाँ समावेश गरिएको छ। र एउटा भागमा मैले एउटा ऐतिहासिक अवसर प्राप्त गरेको थिएँ। अखिल क्रान्तिकारी सल्यानको उपाध्यक्ष हुँदा अखिल क्रान्तिकारीको तत्कालीन अखिल क्रान्तिकारीको केन्द्रीय समितिले चुनबायन जनसाक्षर अभियान सञ्चालन गरेको थियो। त्यो चुनबायन जनसाक्षर अभियानको नेतृत्व गर्ने अवसर एकीकृत जनप्रतिरोध अभियान अन्तर्गत 2060 अन्तर्गत मलाई प्राप्त भएको थियो। त्यो अभियानको क्रममा मैले 4 महिनाको अवधिमा सिकाएका शिक्षार्थीहरूले साक्षर महानुभावहरूले लेखेका पत्रहरूलाई मैले एउटा छुट्टै भागमा समेटेर राखेको छु। उहाँहरूका जस्ताको तस्तै हस्ताक्षर पनि मैले यहाँ राखेको छु। त्यसरी हामीले त्यति बेला जनयुद्धको बेलामा हाम्रा मार्क्सवादी प्रेमका अवधारणा के थिए, हाम्रो बुझाइ के थियो, हाम्रो चेतना के थियो र त्यो प्रति बाहिर मान्छेहरूको चेतना के थियो र हाम्रो आफ्नै मार्क्सवादी प्रेमको अवधारणा के थियो भन्ने कुरालाई पनि मैले मेरो जीवनसाथी मोतीसँग भएका पत्र व्यवहारहरूलाई यहाँ समेटेको छु। र यसरी जनमुक्ति आन्दोलनमा जनयुद्धको प्रक्रियामा सहभागी भएका कमान्डर, सङ्गठक, सांस्कृतिक कर्मी, साहित्यकर्मी, विद्यार्थी सङ्गठन, जो सबै जनवर्गीय सङ्गठनहरूमा सक्रिय जनयुद्धाहरूको एउटा प्रतिनिधिमूलक टुकडीको रूपमा पत्रहरूको सङ्ग्रहको रूपमा मैले यहाँ प्रस्तुत गरेको छु। यो पुस्तकमा मैले सुरुमा पनि भनेको छु, पुस्तकको बारेमा अभिव्यक्त गर्दा कतिपयलाई अहिले लाग्न सक्छ हामीसँग आइफोन छ, हामीसँग विभिन्न खालका सूचना प्रविधिहरू हामी प्रयोग गरिराखेका छौँ, आज फेसबुक लाइभ गरिराखेका छौँ, टेलिभिजन लाइभ गरिराखेका छौँ। त्यति बेला एउटा ठाउँबाट अर्को ठाउँमा सूचना पुर्याउने हाम्रो जनयुद्धको बेलामा छापामारी युद्धमा रणनीति प्रत्याक्रमण चरणसम्म जाँदा हामीसँग पत्र बाहेक अरू कुनै पनि हामीसँग साधन माध्यम थिएन। त्यसरी हामीले युद्ध सञ्चारको रूपमा पत्र व्यवहारलाई बुझ्ने गरेका थियौँ। त्यो पत्र सूचना सञ्चारमा मात्र सीमित थिएन। त्यति बेला हाम्रो विचार, राजनीति, सङ्गठनात्मक योजना, परिचालन र कमान्ड कन्ट्रोल गर्ने कुरा र साहित्य, भावना, आक्रोश, संवेग सबै समेट्ने कुराहरूलाई पनि हामीले त्यहाँ अभिव्यक्त गरेका छौँ र त्यो पत्रहरूमा अभिव्यक्त भएका छन् भन्ने कुरा मैले बुझेको छु। मैले यो पत्र सम्पादन गर्दै जाँदा र टाइप गर्दै जाँदा यो लकडाउनको बिचमा म धेरै पटक पटक भक्कानिएको छु। ती शहीदहरूलाई सम्झिँदा, ती पत्रहरूमा अभिव्यक्त भावनाहरूलाई सम्झिँदा र त्यो सम्पादन गर्दा मेरो उद्देश्य थियो म जनयुद्ध दिवस यो 25औं वार्षिक उत्सवको बेलामा फाल्गुन 1 गते नै म यो पुस्तक प्रकाशन गर्न पाऊँ, मैले त्यो तयारी गरिराखेको थिएँ। विडम्बना भनौँ, नेपालको जनयुद्धमा, नेपालको राजनीतिक जनयुद्धको जगमा सञ्चालित जनयुद्ध र जनआन्दोलनबाट प्राप्त राजनीतिक उपलब्धिहरूलाई रक्षा गर्दै समाजवादको यात्रामा अगाडि बढ्ने बेला नेकपाभित्र राजनीतिक अन्तर्विरोध देखा पर्यो र केपी ओली नेतृत्वको सरकारले प्रतिगमनको यात्रा सुरु गरिसकेपछि हामी प्रतिगमन विरोधी आन्दोलनमा सहभागी हुनुपर्ने भयो। मेरो आदरणीय योगेश दाई यहीँ हुनुहुन्छ, उहाँले 500 भोलिन्टियरको नेतृत्व गर भनेर विद्यार्थीहरूको हामीलाई जिम्मा लगाउनु भयो। लकडाउनको समयमा प्रशस्त समय थियो, सम्पादन गर्ने काम सोलो अगाडि बढी बिस्तारै अगाडि बढिराखेको थियो। एक्कासी हामी प्रतिगमन विरोधी आन्दोलनमा जाँदा फेरि पनि कामको चाप बढ्दै जाने र दिनभरि आन्दोलनको काम, सडकको काम र प्रतिगमन विरोधी आन्दोलनको काम सम्पादन गर्ने र साँझ गएर यो बुकको सम्पादन गर्ने निकै कठिन जनयुद्धकालीन परिस्थिति मैले सम्झेँ। यो बिचमा फेरि पनि यो पुस्तक प्रकाशन गर्ने बेला मैले जनयुद्धकालीन समय व्यवस्थापनलाई सम्झेको छु। त्यो बिचबाट यो प्रकाशन र सम्पादक तपाईँहरूको हातसम्म पुर्याउनका निम्ति यस्ता खालका जटिलताहरू समय र सन्दर्भका हिसाबले गर्दा केही जटिलताहरू मैले बेहोरेको छु। यस जटिलताका कारणले, यस समय सम्पादन गर्ने सन्दर्भका कारणले केही त्रुटिहरू हुन गएका छन्। यसलाई आगामी दिनमा सच्याउने प्रतिज्ञा म अग्रिम रूपमा गर्न चाहन्छु र यो पुस्तकको बारेमा बोल्ने आगामी वक्ताहरूले यो बारेमा धेरै बोल्नुहुनेछ। म पार्टीको सर्वोच्च जनयुद्धको सर्वोच्च कमान्डर, पार्टीको अध्यक्ष यो पुस्तक विमोचनमा आउनुभएको छ। उहाँ लगायत सम्पूर्ण यो कार्यक्रममा सहभागी अतिथिगण र सहभागी सबै साथीहरूलाई म हार्दिकतापूर्वक सम्मान व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र यो पुस्तकलाई पाठकसम्म पुर्याएर आगामी पुस्तालाई जनयुद्धको बारेमा सुसूचित गर्ने एउटा स्रोत सामग्रीको रूपमा र जनयुद्धको जगबाट आएका नेता कार्यकर्ताहरू र जनयुद्धको उपलब्धिबाट सत्तासीन भएका नेता कार्यकर्ताहरू आज जनयुद्धको भावना र मर्म विपरीत गरिराख्नु भएको छ, उहाँहरूलाई खबरदारी गर्ने दुईवटा उद्देश्य यो भित्र अन्तर्निहित छ। यो उद्देश्यलाई यो कुरालाई यसले टेवा पुर्याउनेछ भन्ने आत्मविश्वाससहित म सबैप्रति आभार व्यक्त गर्दै मैले मेरो विषय टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।